हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा बिगेस्ट चलचित्रहरू कर्मा र पिताम्बर फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी दुईटै फिल्महरूको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ र यी दुईटै फिल्महरूले भोलि पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कर्मा फिल्मको बारेमा। साथीहरु, नायक विपिन कार्की, मुकुन्द भूषाल, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कर्मा भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको छ। प्रायःजसो हलहरूले यो फिल्मलाई नर्मली पनि 2 देखि 4 वटासम्म सोजहरू दिएको छ, जुन सोज ठिकठाकै हो भन्दा फरक नपर्ला। साथै कर्मा फिल्मको ट्रेलर र टिजरलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। नायक विपिन कार्कीले पहिलोचोटि एक्सन फिल्ममा काम गरेका छन् र यतिखेर ट्रेलर र टिजरबाट विपिन कार्कीले राम्रो तारिफ पनि पाइरहेका छन्। यसै कारणले गर्दा यो फिल्मको इनिसियल व्यापार पनि राम्रो हुने अनुमान गरिएको छ। त्यसको लागि चाहिन्छ एडभान्स बुकिङ। आउनुहोस्, हामी यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ यहाँ चेक गर्न गइरहेका छौँ। हामी कर्मा फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ यो फिल्मको बुकिङ। आज अन्तिम दिन हो बुकिङ आज। अब हेरौँ कस्तो भइरहेछ। सोजहरू ठिकै पाएको छ। बिहान 8 बजे दाङमा, दाङ गोराईमा फाटाफुट्टा छ। 12 बजे एपेक्स मल दिउँसो फाटाफुट्टा छ। एन सिनेमाज आइएनआई छैन, फाटाफुट्टा छ। राइजिङ मल एक दुईटा मात्रै छ 9 बजेको। एनआई सिनेमाज छैन। डिएम सिनेमाज फाटाफुट्टा छ। क्युएफएक्स स्काइलाइन छैन। भाटभटेनीमा हामी बिहानी सोहरू चेक गर्नेछौँ। दिउँसो त अब दिउँसोको सो त किन चेक गर्नु अहिले नै। बिग मुभिजमा राम्रो भएर रहेछ। ल, बिग मुभिजमा देख्न सक्नुहुन्छ झन्डै 20% लगभग अकुपेन्सी रहेछ 9 बजेको सोमा। एनआई गङ्गोमा छैन, यहाँ देख्न सक्छौँ 9:30 को सो छैन। सिके सिनेमाजमा 7:15 को सोमा छैन, एक दुईवटा मात्रै छ। छाया सेन्टर 9:15 को सोमा दुई चारवटा मात्रै छ। धरान फ्रेन्च सिनेमाज एक दुईवटा मात्रै छ। रञ्जनामा 9:15 को सो एक दुईवटा मात्रै छ। यो जलमा हो तर 2 बजेको सो रहेछ। वान स्टपमा 8 बजेको सो बिहान छैन। मिड टाउन पोखरा छैन 9 बजेको सो, 9:10 को। एफक्युबमा 7:30 को सो यहाँ अलिकति रहेछ, 15-20% रहेछ। अहिलेसम्म दुईवटा हलमा अलि राम्रो देखियो। सिभिल मलमा पनि ठिकै रहेछ, लगभग 15-20% रहेछ बिहान 8:45 को। आइप्लेक्स मल न्यु बानेश्वर यहाँ फाटाफुट्टा ठिकैको रहेछ। अनि भक्तपुरमा 8:15 को सो यहाँ दुई चारवटा मात्रै छ। लभिङ मलमा 8 बजेको सो यहाँ पनि लगभग 15% लगभग रहेछ। अनि यहाँ छैन, फाटाफुट्टा मात्रै छ। दिपक राजगिरीको हलमा। सामाकोसीमा 8:45 को सो दुई चारवटा छ। बुटवलमा 11:15 को सो खै कति ढिलो ओपन भएको छैन त्यति खासै। नेपालगञ्जमा 11:30 को सो छैन। जस एडभान्स बुकिङ जति हुनुपर्ने कर्माको देखिएन। अब वर्ड अफ माउथमा डिपेन्ड छ यो फिल्म। अब वर्किङ अडियन्स र वर्ड अफ माउथमा डिपेन्ड छ। अब हेरौँ भोलिको दिन वर्किङ अडियन्सहरू कतिको यो फिल्म हेर्न आउनुहुन्छ। डोर सेल बढी हुन त नेपालमा प्रायः जसो डोर सेल बढी हुने गरेको छ, प्रायः फिल्महरूको, सबै फिल्महरूको डोर सेल बढी हुने गरेको छ। अब हेरौँ यो फिल्मको डोर सेल कतिको हुन्छ भोलि दिउँसोदेखि। बिहानी अकुपेन्सी त्यति खासै देखिएन, दुई चारवटा हललाई छाड्ने हो भने यो फिल्मको अकुपेन्सी 10% पनि देखिएको छैन है। यहाँ हामी बुकिङबाटै देख्न सक्छौँ। बिएसआरमा 8 बजेको सो है खाली छ पुरै। बनेपामा 8:30 को सो यहाँ 8-10% छ। एसटिएसमा 10:30 को सो। अनि यहाँ अब हेर्न सक्छौँ 11:15 को सो छ, त्यो छैन। दरबार केएफएक्स दरबारमा छैन। कमल विनायक 8:30 को सो यहाँ पनि 8-10% छ, त्यति खासै छैन। अब एडभान्स बुकिङ जति हुनुपर्ने त्यति भएन। अब हेरौँ वर्किङ अडियन्स र डोर सेलको टिकट कति बिक्छ भोलिको दिन। अब त्यो हामी अवश्य तपाईँहरूलाई भोलिको दिनमा जानकारी गराइहाल्नेछौँ।
साथीहरू, कर्मा फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ जति हुनुपर्ने थियो त्यतिको भएको छैन भन्दा फरक नपर्ला। दुई चारवटा हलहरूमा केही हदसम्म बुकिङ राम्रो देखिएको छ, तर ओभरअल बुकिङ हेर्ने भए यो फिल्मको 10% को पनि पुगेको छैन। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। त नेपालमा एडभान्स बुकिङमा भन्दा पनि डोर सेलमा बढी टिकटहरू बिक्ने भएको कारणले गर्दाखेरि भोलि दिउँसोदेखि यो फिल्मले बक्स अफिसमा पिकअप लिने सम्भावना देखिरहेको छ र साथै वर्ड अफ माउथ पनि पोजिटिभ आउनु पर्नेछ। यो वर्ड अफ माउथ पोजिटिभ आयो र डोर सेलमा टिकट बढी बिक्यो भने यो फिल्मले भोलि पहिलो दिन नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी राम्रो देख्यो भने फिल्मको कलेक्सन 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। भोलिको दिन यो फिल्मले बक्स अफिसमा 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ भोलिबाटै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र पिताम्बर फिल्मको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्मको हाइप यतिखेर निकै नै गजबको छ भन्दा फरक नपर्ला। यो फिल्मको टिजर सार्वजनिक भएसँगै यो फिल्मको हाइप एकाएक बढेको थियो र यतिखेर ट्रेलर सार्वजनिक भइसकेपछि त झन् यो फिल्मको हाइप निकै नै आकाशिएको छ र एक त यो फिल्ममा ठुल्ठुलो स्टार कास्ट भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा बब्बाल कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, पिताम्बर फिल्म पनि नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ र फिल्मले हलहरूमा राम्रो सोज पाएको छ। यो फिल्मलाई प्रायःजसो हलहरूले नर्मली पनि 2 देखि लिएर 7 वटासम्म सोजहरू दिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले पाएको प्राप्त सोजहरूमा अकुपेन्सी राम्रो देखियो भने भोलि पहिलो दिन यो फिल्मको ओपनिङ निकै नै राम्रो हुने सम्भावना देखिरहेको छ र त्यसको निम्ति यो फिल्मको एडभान्स बुकिङ पनि निकै नै राम्रो हुनुपर्नेछ। आउनुहोस्, हामी यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ यहाँ चेक गर्न गइरहेका छौँ। हामी पिताम्बरको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ यो फिल्मको बुकिङ आज बेलुकासम्म कतिको भयो। दरबारमा 12 बजेको सो हेरौँ, छैन, एउटा पनि बुकिङ भएको छैन। यहाँ 9 बजेको सो छ बिहान, छैन। बनेपामा 11:30 को सो फाटाफुट्टा भएर रहेछ। बिएसआरमा 11:07:30 को सो, यहाँ पनि फाटाफुट्टा छ। सिने रोयलमा 9 बजेको सो छैन। कृतिपुर हाउसफुल रहेछ। कृतिपुर बिहान 7 बजेको सो कृतिपुर पुरै हाउसफुल छ। मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ यो फिल्म कृतिपुरमा हिजै 80% को बुकिङ भइसकेको थियो। अब दिउँसो त पक्कै हुन्छ, आजसम्म भन्दा नभन्दै हाउसफुल भइसकेको छ भने दिउँसो 2 बजेको सोमा पनि यतिको बुकिङ छ। कृतिपुरमा निकै राम्रो देखियो भने डिम्याक्समा पनि फास्ट फिलिङ देखिएको छ। 11 बजेको सो देख्नुभयो, यहाँ 80-90% छ, फास्ट फिलिङ छ। डिम्याक्समा पनि राम्रो भएर रहेछ बिहान 11:30 को सो, 11:10 को सो। कालीमाटीमा 8 बजेको सो फाटाफुट्टा छ। इन्फिनिटीमा 7 बजेको सो फाटाफुट्टा छ। यहाँ पनि हामी 8-10% को देख्न सक्छौँ। पोखरामा 9 बजेको सो छैन। नेपालगञ्जमा 8:30 को सो छैन। बुटवलमा 7:45 को सो यहाँ 10% को छ। 7 बजेको सो छ स्क्वायर मलमा, सिटी स्क्वायरमा, यहाँ पनि 8-10% को छ। दीपक राजगिरीको एनबी सेन्टरमा यहाँ पनि 8-10% को छ। 7:30 7 बजेको सो। लभिङ मलमा 8:30 को सो, यहाँ चाहिँ लगभग 40% लगभगको छ 8:30 को सोमा। भक्तपुरमा 8 बजेको सो यहाँ पनि छ, लगभग 10-15% को छ भक्तपुरमा। अनि आइप्लेक्स मलमा यहाँ पनि 20% लगभगको छ बिहान 8:30 को सोमा। सिभिल मल 8 बजेको सो यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, छ लगभग 20% लगभगको छ त्यहाँ पनि सिभिल मलमा। एपक्युबमा 7 बजेको सो यहाँ पनि छ 15-20% को। यसमा चाहिँ जस हिजोको तुलनामा बढेको देखियो। मिड टाउनमा फास्ट फिलिङ चलिरहेछ है, देख्न सक्नुहुन्छ, झन्डै हाउसफुल छ मिड टाउनमा बिहान 9 बजेको सो र 11:30 11:15 को सोमा पनि बुकिङ भइरहेछ। दुई चारवटा हलहरूमा राम्रो अकुपेन्सी देखियो भने अरू हलहरूमा लगभग 10% को अकुपेन्सी देखिएको छ। हिजोको भन्दा बढाएको छ, जे होस् आजको दिन पिताम्बरको बढाएको छ एडभान्स बुकिङ। तर जुन किसिमको हाइप छ, जुन किसिमको स्टार कास्ट छ, त्यसलाई हेरिकन त एडभान्स बुकिङ कमजोरी हो भन्दा फरक नपर्ला। किन भन्दा स्टार कास्ट गतिलो छ फिल्ममा हैन, बजेट पनि निकै हाई छ, त्यसलाई हेर्दाखेरि चाहिँ अलि हुनुपर्ने हो। यहाँ हामी छाया सेन्टरमा देख्न सक्छौँ 15-20% को अकुपेन्सी छ। यहाँ सिके सिनेमाजमा छैन त्यति। यहाँ एलाइटमा 9 बजेको सो यहाँ पनि 5-7% को छ। गङ्गबुमा 7 बजेको सो फाटाफुट्टा छ। बिग मुभिजमा 8 बजेको सो यहाँ राम्रो छ, झन्डै 30-40% अकुपेन्सी देख्न सकिन्छ 8 बजेको सो भने। 10:30 को सोमा के भइरहेछ? यहाँ पनि 10:30 पनि राम्रै भइरहेछ। विराटनगरमा फाटाफुट्टा भइरहेछ। स्काइलाइनमा पनि 10:30 को सोमा छैन यसमा। डिएममा 12 बजेको सो यहाँ छ, फाटाफुट्टा भइरहेछ। एयरपोर्ट मतलब एनआई, अनि यहाँ के राइजिङ मल क्युएफएक्स फाटाफुट्टा भइरहेछ। जस ठिकै देखिएको छ यो फिल्मको बुकिङ चाहिँ, तर जति हुनुपर्ने त्यतिको देखिएको छैन। दुई चारवटा हलमा बिहानीको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। अरू हलहरूमा चाहिँ लगभग 10% माथि नै अकुपेन्सी देखिएको छ। 20%, 15देखि 20% हाराहारीमा देखिन्छ जस्तो लागिरहेको छ मलाई भोलि बिहानसम्ममा। यो चलेन। दाङमा हेरौँ, भिएफएक्स सिनेमाज घोराईमा यही चाहिँ नचले होला, अघि ओपन नभएको होइन। जस बिहानसम्म हेर्दाखेरि 15देखि 20%को ओभरअल अकुपेन्सी देखिरहेछ र चाहिँ हेरौँ, यो पनि चलेन, किन ओपन नभएको यिनीहरू। पाथिभरा छैन खासै। सिटी सिनेमा यसमा छैन। यो बुटवलमा 9 बजेको सो फाटाफुट्टा मात्रै छ। त्यही हो, ठिकै हिजोको तुलनामा बढेको देखियो देख्न चाहिँ, हिजोको भन्दा त बढेको छ, तर जस जति हुनुपर्ने त्यतिको चाहिँ भएन, तर यतिको भएको छ, यसलाई ठिकठाकै भनौँ। अब हेरौँ भोलि दिउँसोदेखि कतिको पिकअप लिन्छ वर्किङ अडियन्सहरू र डोर सेलको टिकट कतिको बिक्छ, भोलि हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, पिताम्बर फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ हिजोको तुलनामा निकै नै राम्रो भएको देखिएको छ। दुई चारवटा हलहरूमा त बिहानको सोजहरू नै लगभग हाउसफुल भइसकेको छ र ओभरअल बिहानको बुकिङ हेर्ने भए लगभग 20%को देखिएको छ। जुन बुकिङ यो फिल्मको स्टार कास्ट र फिल्मको हाइपलाई हेर्दाखेरि त कमजोर नै हो भन्दा फरक नपर्ला, तर यतिको बुकिङलाई खासै नराम्रो भनिहाल्न भने चाहिँ मिल्दैन। फिल्मको ठिकठाकको बुकिङ भएको छ। तर यो फिल्मको इनिसियल व्यापार भोलिको दिन निकै नै गजबको हुनको निम्ति भोलि दिउँसोदेखि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको पिकअप लिनुपर्नेछ। तर यो फिल्मको क्रेज यतिखेर जुन किसिमको पब्लिकहरूमा देखिएको छ त्यसलाई हेर्दाखेरि भोलि दिउँसोदेखि यो फिल्मले बक्स अफिसमा निकै नै गजब तरिकाले पिकअप लिने अनुमान गरिएको छ र त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ पनि निकै नै पोजिटिभ आउन जरुरत छ। यदि वर्ड अफ माउथ पोजिटिभ आयो र दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा निकै नै गजबको जम्प देख्यो भने भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको भोलिको दिन वर्ड अफ माउथ कस्तो आउने हो र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा 1 करोडभन्दा माथिको ओपनिङ गर्छै गर्दैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको कर्मा र पिताम्बर फिल्मको एडभान्स बुकिङ र भोलिको पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू पनि भोलिबाट प्रदर्शनमा आउन लागेको कर्मा र पिताम्बर मध्ये कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।